Hello guys, welcome back to my new vlog. तपाईँलाई स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ हामी यतिखेर मोटो भ्लग टेस्ट गर्न गइरहेका छौँ। सो यतिखेर चाहिँ अब हामी निक्लिन लाग्छौँ यहाँबाट होइन। सो यो ट्राई गर्न लाग्यो मात्रै हो, कस्तो के छ भन्ने कुरा। हाम्रो बजार बाटोबाट जाउँ होइन, लाइसेन्स मसँग सबै छ, बिन्दु छैन गाडीको। सो यो चेक गर्नलाई मात्रै हो त गाइज। बाइक चाहिँ हामीसँग फेरि खतरा छ नि त, हेलमेट भन्दा पनि मोटो भ्लगको लागि चाहिँ हामीसँग होइन। अब दाइको टिभीएस थियो अपाची, त्यसले चाहिँ अब हात बसेको छैन, त्यसमा लैजानु चाहिँ गाह्रो हो। हात बस्ने नबसेको बाइक लगेर जाउँ भनेपछि दुर्घटनाको डर हुन्छ नि त। सो आज हामी तपाईँलाई लैजान्छौँ धनगढीको यो बाटोमा। हेर्न सक्नुहुन्छ धनगढीको यो हाइवे हो होइन, मेन रोड। हामी चाहिँ अहिले अतरिया, सरी, यो चाहिँ हाम्रो एसपी कार्यालय अथवा क्याम्पस चोक हाइवे, क्याम्पस चोकको रोड हो, मेन रोड। मैले मोबाइल कहाँ राखेँ भन्ने कुरा हो, मोबाइल चाहिँ मैले हेलमेटमा राखेको छु गाइज। यो चाहिँ अब यसको विन्ड सिटरको पाउँछ थाहा छैन, ट्राई गर्दैमा के जान्न होइन, मोटो भ्लग भन्ने कुरा ट्राई गर्नुपर्छ हामीले। गाडी चाहिँ पुरै पङ्चर जस्तो फिल भइरहेको छ, हो कि होइन, गाडी पङ्चर छ कि के थाहा छैन। मान्छेले देख्ने मान्छेले अचम्म मानिराख्यो होला, म तैँले के भन्छ स्प्लेन्डरमा मोटो भ्लग गरिरहेको छ भन्ने कुरा होइन। त्यो केही छैन, हामी गर्ने हामीले स्प्लेन्डरमै हो, तर यो चाहिँ हाम्रो कस्तो डट हेलमेट हो क्या। त्यो डट हेलमेटले गर्दा चाहिँ हल्का गाह्रो होला, बिल्ला हुन्छ। डट हेलमेट नभएपछि त पाल्दै भन हुन्छ फेरि यो सजिलो मजाले। यो सुपर हाम्रो हेलमेट पनि ठुलो छ क्या। बजारको मेन बजार गाइज। अहिले देख्नुहुन्छ कन्डिसन पुरै देखिराख्यो होला डिस्प्लेमा, कस्तो देखिरहेको छ भनेर कमेन्ट गर्नु होला। यदि यो राम्रो आएको छ भने यसलाई म अहिले हाम्रो यो मैले चाहिँ यत्तिकै खिच्याँ होइन, खासै भ्लग बनाउने इच्छा छैन, बट तर देखिन्छ कस्तो भन्ने कुरा हो। राम्रो देखिन्छ भने चाहिँ हालिदिने नि युट्युबमा होइन, के छ र। अस्ति मैले एउटा भिडियो बनाउन बाँकी छ यसको। अहिले हेलमेट नभएर मात्रै मैले मोटो भ्लग बनाएको छैन गाइज। जब हेलमेट किन्छ त्यसपछि त मोटो भ्लग बनिहाल्छ नि त होइन। हेलमेट नकिनेर चाहिँ मोटो भ्लग मैले बनाएको छैन अहिले। जब हेलमेट किनिन्छ त्यसपछि त फेरि मोटो भ्लगै नै हो मेरो, होइन यो ड्रिम हो मोटो भ्लग बनाउने। त्यस्तो गाह्रो भिड छ अहिले, यति सानो रोड छ, एक त भिड पनि लास्टै साह्रो छ कि धनगढीमा। त्यो यो नयाँ रोड बनाउनु कारण एकदम दामी हो। हाम्रो तर्फबाट फुल सपोर्ट भन्न चाहन्छु मेयर हमालज्यूलाई। पहिले घर गएर चेक गरिदिन्छु यसको भिडियो। आवाज के कस्तो आइरहेछ I don't know, video footage कस्तो छ त्यो पनि थाहा छैन मलाई, विन्ड ब्लास्ट कतिको छ त्यो पनि थाहा छैन, किनकि माइक युज गरेको छैन अहिले फिलहाल। मैले माइक थियो तर होइन, अब खालि अहिले आज हर्न बजिरहेको छ मेरो गाडीको। अहिले हाम्रो यहाँ चाहिँ बागमती होटल छ, कहिले खुल्ने हो बागमती होटलमा मोमो खाना आउनु पाइला भन्ने भइरहेको छ। यो हाम्रो प्रदेश सभा सुदूरपश्चिमको प्रदेश सभा भन्ने प्रदेश सभा भन्ने घर है हाम्रो लेफ्ट साइडमा। हेर्नु सक्नुहुन्छ एक सानो एउटा गाडी रोक्ने साथ यति भिड भइहाल्छ, गाह्रो छ नि धनगढीमा। मान्छे धनगढीवालाई के गाह्रो छ, यहाँ धनगढीमा त गाह्रो छ हौ साथीहरू। Moto vlog guys, moto vlog अचम्म लागिरहेको छ। यो मेरो पहिलो मोटो भ्लग हुनेछ लाइफमा, कस्तो हुन्छ I don't know. यसरी बाटो काट्नु कि केही नहेरेर अनि दुर्घटना भएछ नि पछि खालि अरूको दोष आउँछ कि। हेर्नु सक्नुहुन्छ यो घर पनि भत्किनेवाला छ, जुन अगाडि देखिराखेको छ होला डिस्प्लेमा, त्यो घर सब भत्किनेवाला छन्। Moto vlogger, freedom vlogger, moto vlogger है त गाइज। सपोर्ट गर्नु होला, माया देखाउनु होला। इन्डियाकालाई त यार सपोर्ट गर्छन्, हामीलाई पनि सपोर्ट गर्नु पऱ्यो नि त होइन। नेपाली हो, एउटा नेपाली सपोर्ट नगरेको हो त यार, गाह्रो छ जिन्दगानी। घर पुरै फुटेर अहिले रोड मस्तको देख्छ कि। यहाँनिर अहिले मेरो यहाँनिर सिसा छैन कि गाइज यहाँनिर होइन, सिसा भइदियो भने त आवाज राम्रो हाल्थ्यो माइक लगाएपछि यार। चेक गर्ने हो, चेक गर्नेमा जान्छ कि हाम्रो अफरोड गाइज, अफरोड। सो चाहिँ म अदालतको बाटो भएर जान्छु, किनभने त्यो बाटोमा मस्तको छ, भित्र बाटो भएर चेक गर्नु पऱ्यो नि त। स्पिड गाडी कुदाएको कतिको हावा आइरहेको छ, कतिको नोइज आइरहेको छ, नोइज क्यान्सलेसन हेर्नुपर्छ हामीले, गाह्रो छ जिन्दगानी। अब चाहिँ मैले के गर्नुपर्छ भने चाहिँ एकछिन अगाडि घरबाट यो चाहिँ अब मेरो यो टोपी निक्लिन चाहिँ एकछिन जोड्नुपर्ने हुन्छ मैले यहाँनिर।
है त, यो मिलाएन पहिला। सो अब फेरि जाउँ अदालत घर जाने भनेको क्यान्सल भयो त्यो बाटो। अब हामी बिचबाट जान्छौँ, लटाइबाट जान्छौँ। हिजो चाहिँ मैले यहाँनिर एउटा दाइले मजाले सपोर्ट गरेको थिएँ कि उहाँको बाइक मजाले चलिरहेको थिएन, त्यो चल्ने बनाएको थिएँ हिजो मैले। त्यो पनि यहाँनिरसम्म धक्का हानेको थियो मैले हिजो लास्टै। हिजो चाहिँ मैले मेहनत लास्टै गरेको थिएँ नि त। यो रह्यो हाम्रो धनगढी, नयाँ धनगढी गाई, नयाँ धनगढी। आज ब्याट्री आउनु सब यहाँदेखि हामी भित्र छौँ। यो चाहिँ मैले आफ्नो सर्टकट बाटो हाने घर जाने। तब त टोटल नबजे। बिहान जाने बाटो यही हो मेरो, आउने बाटो यही हो गाइस। मस्त धनगढीमा घर छ, अब हामी घरमा भेट्नेछौँ है त। हाम्रो टोलमा फेरि बिल्ला हान्ने मान्छे धेरै छन् क्या। हेरिदिन्छ अहिले कसैले भिडियो बनाएको मजाले हेरेर बस्दिन्छन्। हामीले आफ्नो घर पुग्यो अब। राइट, अब चाहिँ घरमा यो रह्यो मेरो घर।
सो गाइज, आजको मोटो भ्लग म यतिमै राख्न चाहन्छु। मलाई आशा छ तपाईँलाई मन पर्यो होला। यदि मन पर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank for watching. Bye bye, take care, love you all.